यसमा चाहिँ एयर प्रेसरले गरेर माथि जान्छ, माथि उठ्छ नि त रकेट, त्यही प्रोसेसबाट बनाइएको।
कसरी बनाउनु भयो, के के प्रयोग गर्नुभयो?
यसको लागि चाहिँ यो कपास भयो, यो पेपरहरू भयो होइन, अनि यो सिरिन्जबाट पाइप, सिरिन्ज पाइप युज गरेर वाटर, अब हाम्रो यहाँ त एयर त अलिक मेन्टेन हुँदैन नि त, त्यही भएर वाटर युज गरेर अनि हामीले
ब्याङ्क, हस्पिटल, स्कुल अनि हाउसिङ, अपार्टमेन्ट बिल्डिङ। अनि हाम्रो अपार्टमेन्ट बिल्डिङ पार्कलाई फेस गरिएको छ, जुन चाहिँ अलिकति नेचुरल प्लस एस्थेटिक। अनि यहाँबाट हामीले हेर्दाखेरि राम्रो खालको भ्यू आउँछ अनि यहाँबाट सी पनि हामीले देख्न सक्छौँ। अनि हाम्रो यो रोड चाहिँ टु वे वालको हो, जुनमा चाहिँ एक साइड चाहिँ जाने मात्रै, अर्को साइड चाहिँ आउने मात्रै हो। अनि यहाँ चाहिँ हाम्रो म्युजियम, जुन चाहिँ म्युजियम प्लस लाइब्रेरी हो, आएको हो। अनि यसको पार्क चाहिँ ग्रिनरी एरियाजहरू, अनि यहाँ पार्क, अनि यो पार्कमा चाहिँ बिचमा चाहिँ मोनुमेन्ट राखिएको छ, जुन चाहिँ अलिकति युनिक देखाउनको लागि। अनि यति एरियामा चाहिँ अब इमर्जेन्सीको लागि त पार्किङ चाहिन्छ नि त स्लट, जुन चाहिँ अब चाड चाहिने भएको हामीले यतानिर चाहिँ इमर्जेन्सी पार्किङ स्लट राखिएको हो। हाउसिङ चाहिँ हामीले सर्कल पार्न खोजेको छौँ, जुन चाहिँ अलिकति युनिक प्लस अलिकति कल्चर अनि देख्नुको लागि त्यसरी राखेको हो।
हाइड्रोलिक ब्रिज हो। मेनली यो चाहिँ उहाँ युकेमा बनाएको छ, लन्डनमा, तर यहाँ चाहिँ हामीले मोडल मात्रै बनाउनु खोजेको हो। यो चाहिँ सिरिन्जले, हाइड्रोलिक सिरिन्जले गरेको छ। मोटरले पनि हुन्थ्यो, तर हामीलाई टाइम नभएको कारणले यही सिरिजले बनाउनु परेछ त्यही।
कसरी?
यो चाहिँ अब समुद्रबाट मालवाहक गाडी आउँदाखेरि चाहिँ बाटो खुल्छ, त्यसपछि यो
यो खास चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि
हजुर।
गाडी गएपछि अनि बन्द हुन्छ कि।
यो मेनली यो चाहिँ यसको फङ्सन चाहिँ यहाँ समुद्रको बिचमा छ, यो सिप जानको लागि हो कि सिप जाँदाखेरि चाहिँ यो खुल्नको लागि हो।
सिप जानको लागि चाहिँ पहिला खुल्छ,
खुल्छ। अब यो अरू रोडको लागि भन्दा चाहिँ माथि जाने भयो होइन, समुद्रबाट चाहिँ त्यो उहरू बोटहरू।
सिपहरू जाँदाखेरि चाहिँ यो
सिपहरू जाँदा खुल्छ, त्यसपछि फेरि।
खुलेर।
घोषित भएको थियो। नेपाल सरकारको पक्ष
यो चाहिँ हाम्रो माइक्रोस्कोपको मोडल हो। यो चाहिँ रियल माइक्रोस्कोप हो। यसमा चाहिँ हामीले
यो
यो चाहिँ हाम्रो हाइड्रो पावर र इरिगेसनको मोडल हो। यहाँ चाहिँ हाम्रो रिजर्भर ट्याङ्क हुन्छ। यहाँबाट चाहिँ हामीले पानी पास गरेर चाहिँ टर्बाइन घुमाएर, अनि टर्बाइन घुमेर जुन हाम्रो प्रेसर हुन्छ त्यसले चाहिँ डाइनामोबाट बत्ती जेनेरेट गर्न खोजेको हामीले चाहिँ। अनि यहाँ जम्मा भएको पानी अनि यता खोलाबाट आएको पानीहरूले चाहिँ कन्टुर फार्मिङ गर्न मिल्छ भनेर यहाँ फार्मिङ पनि देखाएको छ। त्यही हो, यहाँको पानी र यो खोलाहरूको पानी सबै युटिलाइज गर्न सकिन्छ। अनि यो ट्रसवाला डिजाइनमा चाहिँ ब्रिजहरू कन्स्ट्रक्ट गरेर देखाएको छ। अनि फेरि हाम्रो रिजर्भोयर ट्याङ्क छ भनेदेखि यसको माथिबाट चाहिँ यसरी रोडहरू, फ्लाइओभरहरू बनाएर चाहिँ कन्स्ट्रक्सन गर्न सक्छौँ भनेर यो अलिकति स्ट्रक्चर पनि देखाएको छ।
सिटी मात्रै स्मार्ट हो कि मान्छे पनि स्मार्ट हुन्छ? कसरी हुन्छ त्यो चाहिँ, कसरी हुन्छ?
रेजिडेन्ट्सहरू पनि स्मार्ट अनि
जसले स्मार्ट बनायो त्यही मान्छे मात्रै बस्ने हो कि अरू पनि बस्छ?
अरू पनि
युज त सबैले गर्छ नि त।
अनि हाम्रो स्मार्ट सिटीमा चाहिँ इलेक्ट्रिक कारहरू मात्रै जान्छ, किनभने पल्युसनलाई अब इलेक्ट्रिक कारले चाहिँ अब धेरै इनर्जी खान्छ नि त, इनर्जी भन्दा इलेक्ट्रिसिटीबाट चल्ने हो, त्यसले फ्युलहरू चलाउँदैन अनि त्यसले पल्युटेड पनि हुँदैन। त्यही कारणले चाहिँ हाम्रो यो स्मार्ट सिटीमा चाहिँ सबै कारहरू इलेक्ट्रिकबाट चल्छ। अनि यो पार्किङहरू चाहिँ सबै बेसमेन्टमा हुन्छ, त्यो अलिकति अन्डरग्राउन्ड पार्किङ गरेर सबै अन्डरग्राउन्ड पार्किङ हुन्छ। अनि पार्किङको लागि अब यो हुन्छ नि स्पेस नपुग्ने भन्ने चाहिँ चिन्तै हुँदैन त्यस्तो कारणले। पार्किङको समस्या हुँदैन। अनि इलेक्ट्रिसिटीहरू चाहिँ सबै यो ओसनबाट आएको विन्ड इनर्जीलाई कन्भर्ट गरेर इलेक्ट्रिकल इनर्जीमा लानुलाई लगेका छौँ हामीले यसमा।
फिल्टर हो, यहाँ फोहोर पानी हालेर चाहिँ यो ठुलो स्टोर अनि यो सानो गिट्टी अनि यो बालुवा अनि यो कोइला अनि कटन हालेर चाहिँ फिल्ट्रेसन प्रोसेसबाट यो यहाँ फोहोर पानी हालेर यहाँ सफा पानी निकाल्न सकिन्छ। अनि यो पानी चाहिँ हामीले पिउँदा पनि उपयोगी, पिउन पनि मिल्ने हुन्छ।
धन्यवाद।